उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। मात समस्त जगतां मधुकैटभारे वक्षो विहारिणि मनोहर दिव्यमूर्ते श्री स्वामिनी श्रीजनप्रियदानशीले श्री वेङ्कटेश दयिते तव सुप्रभातम्। भर्खर आइपुग्यो यो केशवराज शर्माज्यूद्वारा लिखित चारधाम तीर्थयात्रा स्मरण भर्खर हाम्रो हातमा आइपुग्यो। चारधाम तीर्थयात्रा स्मरण, लेखक केशवराज शर्मा काफ्ले, प्रकाशक प्रेम कुमारी शर्मा काफ्ले। संस्करण पहिलो 2083। उहाँले यो कृति आफ्ना मातापितालाई समर्पण गर्नुभएको छ। समर्पण ब्रह्मलीन पूजनीय पिताश्री ज्योतिराम उपाध्याय काफ्ले तथा पूजनीय माताश्री फान्ती देवी पौडेल काफ्लेज्यूमा सादर समर्पण भनेर यहाँ समर्पण गर्नुभएको छ। अत्यन्त सुन्दर छ यसको आवरण, आकार पनि अति नै राम्रो छ, धेरै ठुलो पनि छैन। यसकोमा पृष्ठ सङ्ख्या 201 र फोटो रङ्गीन तस्बिर समेत गर्दा, फोटो समेत गर्दा 202 पृष्ठ हुन आउँछ। यो पृष्ठहरू मात्र, यता फेरि अगाडिको अरू समेत गर्दाखेरि अगाडि 16 पृष्ठ छन्। अगाडिपट्टि 16 पृष्ठ, विषयवस्तुसँग सम्बन्धित 202 पृष्ठ, 16 र 202, 218 पृष्ठ भयो। न धेरै ठुलो न सानो, अत्यन्त सुन्दर। यसको आवरणको रङ पनि अति मिलेको छ, पीताम्बर रङ मिसिएको, भगवान विष्णुलाई मनपर्ने रङ, हे पीताम्बरधारी भन्छौँ हामीले। यस पुस्तकमा सर्वप्रथम प्राकथन, लेखकको प्राकथन छ। उहाँले 3 पृष्ठमा आफ्नो प्राकथन राख्नुभएको छ। त्यसपछि शुभ सम्मति छ। 10 पृष्ठमा छ शुभ सम्मति। शुभ सम्मति अलि लामो जस्तो देखिन्छ, तर यहाँ फेरि भगवानका स्तुति वन्दनाका महत्त्वपूर्ण श्लोकहरू पनि राखिएको छ। र यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पहिलो स्तुति यो छ। त्यसपछि पाञ्चन देवताको स्तुति छ। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूतिः स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मात्र जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं भटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। अब यो वन्दना छ, सबैलाई काम लाग्छ यो। कलियुगमा गरिने भगवानको केही स्तुति वन्दनाका श्लोकहरू राखिएको छ। श्रीमद् भागवत महापुराणबाट लिएको छ दुईटा केही श्लोक। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयितएप्सितमन्मथावद् वन्दे महापुरुषते चरणारविन्दं। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। यदं चरितलीला कर्णपीयूष विप्लुट सकृददन विधूतद्वन्द्वधर्मा विनष्टः सपदि गृहकुटुम्बं दीनमुत्सृज्य दीना बहव इह विहङ्गा भिक्षुचर्यां चरन्ति। अब यी भागवतका कहाँ कहाँका श्लोक हुन्, कहाँ कुन स्कन्धबाट कुन अध्यायबाट लिएको भन्ने कुरा पाठकहरू स्वयंले नै खोजी गर्नुहुन्छ। अब चारधाम र अन्य तीर्थका देवताहरूको स्तुति, हरेक देवताको एक एक श्लोक स्तुति प्रस्तुत गरौँ। भगवान श्री बद्रीनाथ। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्ति नाशन हरे मधुकैटभारे भूयात बदर्यधिपते तव सुप्रभातम, भूयात बदर्यधिपते तव सुप्रभातम। अब भगवान श्री केदारनाथ। गौरी गणेश कृतिका तनया गवीश चण्डादिभिश्च प्रमथैः सह वीरभद्रः। गौरी गणेश कृतिका तनया गवीश चण्डादिभिश्च प्रमथैः सह वीरभद्रः। तिष्ठन्त ईश शिवमन्त्र मनुस्मरन्ति केदारनाथ भगवंस्तव सुप्रभातम्। भगवान श्री जगन्नाथको। कदाचित् कालिन्दी तट विपिन सङ्गीतकरवो मुदा गोपी नारी बदन कमला स्वाद मधुप रमा शम्भो ब्रह्मा मरपति गणेशार्चित पदो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। कदाचित् कालिन्दी तट विपिन सङ्गीतकरव मुदा गोपी नारी बदन कमला स्वाद मधुप रमा शम्भु ब्रह्म मरपति गणेशार्चित पद जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। अब श्री वेङ्कटेश सुप्रभातमबाट एउटा श्लोक लिउँ। श्री पद्मनाभ पुरुषोत्तम वासुदेव वैकुण्ठ माधव जनार्दन चक्रपाणि श्रीवत्सचिह्न शरणागत पारिजात श्री वेङ्कटाचलपते तव सुप्रभातम। श्री वेङ्कटाचलपते तव सुप्रभातम। मीनाक्षी देवीको। ताम सर्वदा सकल मोहन रूप कन्दर्प वैर्य प्रिय या सविलास हास नेत्रावलोकन वशीकृत मानस न शोभोद ताम सर्वदा सकल मोहन रूप वेशां मोहान्धकार हरणां भजमीन नेत्रां। श्री रामनाथ सुप्रभातम। श्री रामनाथ भगवंस्तव सुप्रभातम। श्री पर्वतेन्द्र कुलवर्धने सुप्रभातम। श्री राम लक्ष्मण मधुपासितेश श्री सेतुनाथ भगवंस्तव सुप्रभातम्। तीर्थानि सन्ति कति वा न तव स्थलेऽस्मिन् तीर्थस्य तीर्थमिह ते स्मृतिमामनन्ति। त्वद्भावतीर्थमनुगृह्य पुनीहि तन्नः श्रीरामनाथ तव पावन सुप्रभातम्। अब यो रामनाथको दुई श्लोक, रामेश्वरम रामनाथ स्वामी, रामेश्वरम स्थित रामनाथ स्वामीको वन्दनाको दुई श्लोक लिइयो। श्री कन्याकुमारी पञ्चरत्न स्तुतिबाट एक श्लोक। कान्तिधूत कनकाखिल गर्भां काञ्चनास्म समबुद्धि विधात्रीं काङ्क्षितार्थ लघुदान समर्थां काञ्चनात्र कलये हृदि कन्यां। अब द्वादश ज्योतिर्लिङ्ग स्तुति यो त सबै राखौँ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्या महाकाल ओंकार ममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। यस्तो अनमोल कृतिको सिर्जना गर्नुभएकोमा महाभागवतकै गुण भएका केशवराज शर्माज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। कृतिबारे आफ्नो अभिमत व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। पाठकहरूलाई यस पुस्तकमा प्रस्तुत तथ्य र सामग्रीको अध्ययनबाट आनन्द मिल्न सकोस्। तीर्थयात्रीहरूका अतिरिक्त यो पुस्तक भूगोल, इतिहास, संस्कृति, पर्यावरण तथा पर्यटन विषयका अध्येता एवं अनुसन्धाताका निमित्त समेत उपयोगी हुने कुरामा म विश्वस्त छु। यही शुभेच्छाका साथ श्रीमद्भागवतको निष्कर्ष बताउने निम्न संहिता उद्धृत गर्दै विश्राम लिन चाहन्छु। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। अब यो पुस्तकको संरचना, यसमा विषयवस्तु के के छ भन्ने कुरामा थोरै विषय सूची मात्रै कुरा गरौँ। पहिलो खण्डमा, पुस्तकको पहिलो खण्डमा उत्तराखण्डका चार धामको वर्णन गरिएको छ। पुस्तकको पहिलो खण्डमा उत्तराखण्डका चार धामको बारेमा वर्णन गरिएको छ। उहाँहरूको आफ्नो अनुभव, आफ्नो समूहलाई लिएर नेतृत्व गर्दै उहाँले चाहिँ नि यो अत्यन्त कुशल व्यवस्थापन गरेर यो तीर्थयात्रा सम्पन्न गर्नुभएको देखिन्छ। खण्ड 2 मा गङ्गासागर, जगन्नाथपुरी र कामाख्या देवीको विषयमा वर्णन गरिएको छ। बीचबीचमा केही फोटाहरू पनि राखिएको छ। खण्ड 3 मा रामेश्वरम र द्वारकाको वर्णन छ। रामेश्वरम र द्वारकाको यात्रा गर्दा हामी पनि सँगै थियौँ। उहाँको कुशल नेतृत्व र व्यवस्थापनमा हामीले चाहिँ 14 जनाले यो यात्रा सम्पन्न गरियो। हामीले पहिले तिरुपति वेङ्कटेश्वर भगवानको दर्शन गऱ्यौँ। त्यसपछि हामी मदुराई गएर मीनाक्षी देवीको भगवतीको दर्शन गऱ्यौँ। त्यसपछि हामी रामेश्वरम गएर रामनाथ स्वामीको दर्शन गऱ्यौँ। त्यहाँको समुद्र सेतुबन्धको हामीले अवलोकन गऱ्यौँ, अत्यन्त सुन्दर दृश्य समुद्रको। त्यसपछि हामी गयौँ केरलातर्फ गयौँ, के अरे तमिलनाडुको कन्याकुमारीमा गयौँ। कन्याकुमारीमा गएर कन्याकुमारी देवीको दर्शन गऱ्यौँ। त्यसपछि हामी त्यहाँ महात्मा गान्धी, भारतका राष्ट्रपिता महात्मा गान्धीको स्मारक पनि हामीले हेऱ्यौँ। अनि हामी गयौँ त्यहाँबाट चाहिँ नि केरलातर्फ लाग्यौँ। केरलातर्फ गएर हामीले पद्मनाभ स्वामीको दर्शन गऱ्यौँ तिरुवनन्तपुरममा, त्रिवेन्द्रम पनि भन्छ त्यसलाई। त्यसपछि त्यहाँबाट हामी चाहिँ लामो रेल यात्रा गऱ्यौँ र हामी चाहिँ सोमनाथतर्फ लाग्यौँ। पोरबन्दरसम्म रेलमा गयौँ। पोरबन्दरबाट हामी उसमा गाडीमा, मोटरमा हामी चाहिँ नि सोमनाथसम्म गयौँ। सोमनाथ सोमेश्वर भगवानको दर्शन गऱ्यौँ, द्वादश ज्योतिर्लिङ्गमध्ये एक। त्यसपछि हामी गयौँ फेरि बसद्वारा यात्रा गरेर भगवान् श्रीकृष्णको ऐश्वर्य स्थल हामी द्वारकामा गयौँ। द्वारकाधीशको दर्शन गऱ्यौँ। द्वारकाधीशको दर्शन गरिसकेपछि फेरि हामीले नजिकै रहेको हुनाले हामीले फेरि अर्को फेरि द्वादश लिङ्ग ज्योतिर्लिङ्गमध्ये नागेश्वर भगवान् शिव नागेश्वर भगवानको दर्शन गऱ्यौँ। यसरी हाम्रो दर्शन गर्ने तीर्थहरूको विभिन्न तीर्थस्थलको दर्शन गऱ्यौँ र हामी फेरि पोरबन्दर हुँदै हामी चाहिँ नि यो सगौली वीरगञ्ज हुँदै रक्सौल हुँदै हामी फेरि मातृभूमितिर लाग्यौँ र यसरी हामीले सँगसँगै यात्रा गऱ्यौँ। र यो सबै यात्राको वर्णन अत्यन्त रोचक र अत्यन्त प्रभावपूर्ण ढङ्गले आकर्षक शैलीमा, सरल र आकर्षक शैलीमा थोरै पढेलेखेका मानिसहरूले पनि स्पष्टसँग बुझ्ने गरी शर्माज्यूले विषयवस्तुलाई यस कृतिमा प्रस्तुत गर्नुभएको छ र यस्तो सुन्दर कृति प्रकाशन गरेकोमा उहाँलाई केशवराज शर्माज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको जीवन स्वस्थ, सुखमय र वैभव सम्पन्न भएर जीवन बितोस् र सुस्वास्थ्य र दीर्घ जीवनको कामना पनि म गर्दछु। र यो कृतिले उहाँको त अमर बन्नुभयो र यसले चाहिँ नि अरू सर्वसाधारण पाठकहरू, सर्वसाधारणदेखि लिएर विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापक, विद्यार्थी, अनुसन्धातालाई समेत विभिन्न तीर्थस्थलको विशेषतः यो geography of tourism, culture, पर्यटन भूगोल र नेपालको सनातन संस्कृति आदि विषयमा यात्रा के अरे अध्ययन अनुसन्धान गर्नका निमित्त यस पुस्तकले महत्त्वपूर्ण सन्दर्भ सामग्रीको काम गर्नेछ भन्ने अपेक्षा गर्दछु र उहाँलाई पुनः हार्दिक बधाई छ र उहाँको अगाडिका दिनहरूमा पनि उहाँले यस्तै कृतिहरू लेख्न सक्नुहोस् भन्ने मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। जय जय श्री राधे श्याम, जय जय श्री सीताराम।